यसलाई हेर्नु त कस्तो दामी छ कि। ओ my specially यो चाहिँ भोलि दसैँको लागि हो होइन। Hello everyone, welcome to my new vlog. I hope you all are fine and I'm also good. And right now अहिले चाहिँ बिहानको 10 बजिसकेको छ र म जाँदैछु माथि डाँडा। You can see guys है, त्यो माथि पाटन देखिन्छ नि है। म चाहिँ अहिले त्यहाँ जाँदैछु। स्पेसल्ली त्यहाँ चाहिँ हाम्रो गाउँको भेडाहरू राखिरहेको छ आजभोलि। दुई चारवटा हाम्रो पनि खसीहरू छ है, खसी भेडाहरू छ। र त्यसमा चाहिँ आज स्पेसल्ली अब उन मुड्ने काम कुरा भइरहेको छ है। उन मुड्ने भन्नाले अब सिजन हुन्छ, बेला टाइम हुन्छ है। त्यो टाइममा चाहिँ त्यो खसीहरूको भेडाहरूको बाल काटेर सानो राखिन्छ क्या होइन। सो अब ठुलो भयो भनेपछि अनि अलिकति गाह्रो हुन्छ भेडाहरूलाई हिँड्नको लागि भयो। यो सिजनमा यो हुन्छ है, यसलाई स्पेसल कुर्सो भन्छ क्या। यो चाहिँ जङ्गलतिर एकदमै धेरै पाउँछ। यसले चाहिँ भेडाको उनमा लागेपछि त्यो एकदमै तिनीहरूलाई हिँड्नको लागि है यताउति गाह्रो पनि हुन्छ। र अनि फेरि यस्तो पनि हुन्छ, त्यो भेडाको उन मुडेर अब कम्बलहरू बुन्ने सिजन पनि भयो है, ढाडी पाखीहरू बुनिन्छ। सो त्यही भएर चाहिँ अनि म जाँदैछु लेकतिर भेडा मुड्नको लागि। एन्ड पछाडि आउँदै हुनुहुन्छ दाजु, आमा, भाउजू अनि सानो बाबु। हटा घेडे कहाँ नै तँ? तेरो गाडीमा जाऊँ न यार, गाडी गुडान नै होइन, तेरो गाडी दिए त, गाडी यहाँ राख है भुइँमा। निमै बसौँ, तँ ड्राइभर म हो होइन आमा?
अँ त्यहाँबाट ए।
अर्को आएको रेशमी हो। रेशमी कहाँ लाग्यो रेशम? घाँस काट्न हो। आजभोलि हाम्रोतिर घाँसको सिजन, काट्ने सिजन पनि आइसक्यो है, घाँसहरू काटिन्छ। ए त्यही हो, यो दसैँ तिहारको यो सिजनमा चाहिँ कामहरू यति हुन्छ नि, यति हुन्छ, यति हुन्छ, कुरै छोडिदियो क्या। बिहानदेखि बेलुकासम्म, बिहान 6 बजे 5 बजे उठ्यो है, घाँस काट्न गयो, त्यसपछि आयो खाना खायो, फेरि घाँस काट्न गयो, मगा ल्यायो, अर्को गऱ्यो, अर्को गऱ्यो, अर्को गऱ्यो, कामै काम, कामै काम, कामै काम क्या। काम is never end भन्छ है, काम कहिले पनि सकिँदैन अरे क्या। जुन दिन म मर्छु, जुन दिन तिमी मर्छौ है, काम सकिन्छ। तुलिका बेली अचम्म गरेर हुँदैछ त है सुभाष, तुलिका पुरी गएर अचम्म गरी हुँदैछ यार है। हो हुन्न त्यहाँ हाततिर सुभाष झलिया हुँदैछ है यो।
हो रे हो।
कोडी भाउजू कहाँ लाग्नु लाग्यो त?
त्यही बिना खाली हजुर।
कहाँ लाग्यो हुँदैन हौ?
घाँस काट्न जाने, घाँस काट्न।
हो ए घाँस काट्न अचम्मै छ रे हौ। ए न हामी सुगन कम दुःख।
चार। त्यसलाई तिमीले खाए।
कति गरेको त? यति भए यति भए त भयो त।
चार। ल पाँचजना गरिरहेछन् ल।
ल झोलामा हाल्नु त अटाइहाल्छ कि त्यत्तिकै आएर।
यो झोला कहाँ अटाला त्यो?
के लाग्यो? स्याउ काट्न लाग्यो? ए खोडा लाग्यो? अरे त्यो पनि गर रे, खोडो खपाड अर्को गर, धुलो चाहियो त। है त बिचरा ऊ बिचरा भोलि भेडा अहारेपछि हुलो अर्को गऱ्यो होइन, त्यो चाहियो त, खपार्नु पर्यो त। आमा बाघ त धान त। हल जोत्दै हुनुहुन्छ? ल ल ल ठिक छ, राम्रोसँग जोड्नु पर्यो त। माथि राख त दाइ यो बस, अलि अलि तल
ए तान्छु रह त्यो
ए त ढुङ्गा हाल नहुनु भएपछि। हेलो दाजु, हलचुत्तै हुनुहुन्छ? ल स्वागत छ भ्लगमा। माथि लेकतिर जानु लाग्यो। ओहो काका कहाँबाट आउनुभयो?
माथि गोरु लगाउनु भाइजी।
गोरुबाट। अहिले कहाँ जानुहुने हो?
अहिले यसो तल त यसो म।
ए के सुर्ती खाने भन्नुभयो?
हजुर।
सुर्ती मसँग थियो यार, हिजो मैले एक प्याकेट पाएको थिएँ उता। खाले क्या त्यो तुइ राखेको चारलाई त होइन, म खाने बेला म राख्न आउँ। आजभोलि चाहिँ हाम्रो गाउँतिर एकदमै बब्बाल काम हुन गइरहेको छ है आजभोलि एकदमै है। अब यो भनेको एकदमै दुःखको सिजन हो गाई चाहिँ, ओभर दुःख गर्नुपर्ने हुन्छ। पछाडि देख्न सक्नुहुन्छ जति पनि यो जग्गाहरू छ नि, देख्न सक्नुहुन्छ गाउँदेखि यतासम्म त्यो सबै जग्गा अब उल्टुने काम सुरु भइरहेको छ। I mean हल जोड्ने काम सुरु भइरहेको छ। अब यसलाई स्पेसली भाउने भन्छ क्या गाउँतिर, चट्ट भाएर पछि यसैमा अब हिउँदको सिजन लाग्नुभन्दा पहिला चाहिँ गाउँ जौ बोइन्छ। उहु भेडा पुरै चिल्लो बनाएर है। ए you can C guys है, यसले भनिन्छ उन, एकदमै ढाडी पाकी हुन्छ नि, त्यसमा त्यसको भनौँ न होइन डोरी यसरी बन्छ, यो उनबाट बन्छ है। अब पछाडि भेडाहरू छ, यो सिजनमा चट्ट समात्दै कैँचीले क्याट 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 काट्ने काम भइरहेको हुन्छ होइन। सो म त्यो चाहिँ तपाईँलाई लाइभ देखाउँछु, प्रत्यक्ष देखाउँछु। अनि हाम्रो दाइ मुड्दै हुनुहुन्छ है, you can C. यसलाई हेर्नु त कस्तो दामी छ कि, ओ my यसरी आउँछ है, ए यस्तो हुन्छ कैँची। यसलाई छ्याङ्मा भन्छ नि दाइ, छ्याङमा छ्याकमा। सो छ्याङमाले चाहिँ त्यो मुड्दैछन् है। आमा गाइज, यो 30,000को भारी बेडो बनाइयो गाइज है, हो कि नै भाइ? अनि 30,000को खाल्बा, 30,000को लागि खाल्बा भन्छ है। स्पेसल्ली पाटनतिर हुन्छ नि जडीबुटीको त्यो बोट बिरुवाहरू खाएको एउटा भनौँ न होइन, खाएको हो क्या है खाल्बा। स्पेसल्ली यो चाहिँ भोलि दसैँको लागि हो होइन। अब दसैँमा अब चट्ट कस्तो हुन्छ भनेपछि हाम्रो जुम्लातिर अब भनौँ न हुम्लातिर मुगुतिर त्यो खसीहरू घरको एउटा एउटा काट्ने एउटा चलन छ एउटा पहिलेदेखि नै होइन। त्यतिखेर चाहिँ ओभरै खसी कट्छ क्या होइन, एकदम महँगोमा कट्छ। सो स्पेसल त्यसको लागि रेडी हुँदैछ। यसलाई चाहिँ भारी भेडो भन्छ, भारी भेडो। अब त्यो यो पहिलाको जमानामा चाहिँ जुम्लाबाट भेडा पाल्नु चाहिँ हाम्रो मलाई थाहा छ अलिअलि है, हाम्रो बाउ बाजेहरूको पालामा चाहिँ यहाँबाट खसी पाल्नको लागि हिउँदको सिजनमा कहाँ लिन्थे भनेपछि अछामहरू भयो है, त्यो कालीकोटको एकदमै त्यो राम्रो राम्रो ठाउँतिर जहाँ कि हिउँदभरकै त्यो चरनहरू हुन्छ भेडाहरूको लागि होइन, त्यस्तो ठाउँमा चाहिँ भेडा चाहिँ चराउन लिन्थे क्या होइन। जब चराउन लिन्थे नि त्यतिखेर चाहिँ भारी भेडामा चाहिँ सामानहरू जागेर लिन्थे कि, जस्तो कि अब नुन तेलहरू भयो होइन, धुलोहरू भयो, स्पेसल पिठो भनौँ न होइन, अनि चामलहरू भयो, त्यसले चाहिँ सामल भन्छ फेरि होइन। अनि यस्तो भारी भेडाहरू भयो, योभन्दा पनि ठुलो हुन्थ्यो जमानामा त। अहिले त हरेक कुराहरू अब त्यो है, मान्छे त ठुलो हुँदैन होइन, मान्छे त अब सानो सानो हुन्छ भनेपछि खसी हो है, यो पनि त्यही हो, प्राकृतिक अनुसार सानो ठुलो हुन्छ कि सिजन अनि जमाना अनुसार भनौँ न होइन। 2 वर्ष पनि 2 वर्षको भयो रहेछ है, भर्खरै छ। त्यही पनि भनौँ न पहिलाको तुलनामा हरेक कुराहरूको आयु एज अ अब त्यो बढ्ने हाइटको कमी हुन्छ क्या, त्यही भएर चाहिँ सानो देखिरहेको छ है। अनि त्यस्तो भारी बेलामा चाहिँ रुकालमा हालेर चाहिँ त्यो सामानहरू लग्थे है, तर अहिले चाहिँ त्यस्तो छैन। अनि केही दिन पहिलाको कुरा हो। सो गाइज हामी चाहिँ उन मुड्नेछौँ चट्ट है, त्यो चाहिँ तपाईँहरूले यसो भिडियोमा हेर्दै गर्नु होला। ओके, अब चट्ट यो उनलाई बोरामा जान्नुपर्छ होइन दाइ। घर कहिले लिने, अहिले नै कसले लिने हो? को जाने, तिमी जाने हो? ए सो तर त यहीँको ए अस्ति जुइने यो हो हाडे हाडे। यो चाहिँ साँडको बच्चा। सो गाइज है, अहिले चाहिँ भेडा बसिरहेको छन् चरमा। परती ओहो ओ ओहो ओहो ओ देख्न सक्नुहुन्छ गाइज है। पालौडी 10 भेडाको होइन, काम गर्ने सबै देखाउनु भएको छैन होइन, अलिअलि मात्र हाट
न स्याउला जाउँ न पर।
हान्दैनौ पुम्पुडामै। या ल राम्रोसँग भेडा चराउनु भयो। हामी त हामी त जान लाग्यो गाइज चाहिँ, अब यहाँबाट जान लाग्यो। हामीले उनसुन मुडिसक्यौँ। त्यही हाम्रो 5-6वटा भेडा थियो, अनि 2-4वटा अरू अरू त्यही 10-12वटा मुडेर चाहिँ म चाहिँ यहाँबाट रिटर्न हुन लागेको, म दाइ। सो हामी चाहिँ लाग्यो ल है, कल मिलेंगे हम, कल आएंगे ना।
A few moments later.
जाउँ
चट्टै भिडियो बनाइदिएछु टुमाक टुमाक खानु।
जाउँ हरिको पात
ए
को खाला अरे?
को काट्ने भन्नु त मलाई देखाउनु त,
मेरो ए
यो काट्ने। सो गाइज है, म चाहिँ अहिले घाँस काट्न लाग्छु। यो काट्नै झ्याउ लाग्छ कि आमाहरू यो।
के काट्ने त? 10 10 उता काट्छ, काट्दै टौटिक्याउनु गर्नु पर्यो। टौटिक्याउनु न त्यो भोलि हजुर अप्ठ्यारो होला रे। त्यतिभरि त्यही मागा बोटो त उता यो बारी यो काट्नु पऱ्यो, हप्ता काटौँ न भालो।
ओके छ त आमा, ओके छ त, डिल डन है। सो गाइज है, अब चाहिँ म घाँस काट्न लाग्छु। अनि त्यही हो, अब हामी एकछिन पछि भेट्नुपर्छ होइन, यति धेरै छ है। अब चाहिँ यो गडाको छ नि, यो पहिला यसमा जौ लगाएको थियो, अनि जौ काटेर अनि यसमा चाहिँ अरू खडहरू उम्रेको छ। हिउँदको अब हिउँदे सिजनमा चाहिँ गोरुहरूलाई अनि चारो पानी हुन्छ होइन, त्यही भएर चाहिँ हामीले यो काटेर अहिले चाहिँ थन्क्याएर राख्नुपर्छ। हिउँदमा हिउँ पर्छ होइन, सबै यो डाँडा पाखा देख्न सक्नुहुन्छ, अहिले हरियाली छ होइन, पछि पुरै सुक्खा हुन्छ क्या, पुरै सेतो हुन्छ होइन, केही रहँदैन कि हिउँ पर्छ भने पुरै सकियो क्या, त्यसपछि मजा आउँछ गोरुलाई हाल्न है। सो हामी चाहिँ एकछिन पछि भेट्नुपर्छ है। आमा चाहिँ कुरु कुरु काट्दै हुनुहुन्छ। ओके बाई। आमा फलिया फलिया गाइस, स्पेसल्ली गाउँको टिन भने यही हो कि अब घरको छतहरू भयो होइन, त्यस्तोमा चाहिँ लोकल तरिकाले भनौँ न है, गाउँको यस्तै तरिकाले हुन्छ होइन। हजुर कहाँबाट ल्याउनु भएको फलिया?
माथि बाटी
ऊ त्यो माथि हाम्रा के अरे बिरु जेठाबा कुइलाबाट, बुढा खोला होइन।
बुढा खोला।
त्यसले पनि ल्याइ
हुँदैन।
ल्याइ, त्यसले पनि ए गर्दैन
जिन्दगी यस्तै छ है, हामी गरिब छ।
भुन अरू तिम्रो दुःख पीडा सुन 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 एकचोटि।
के सुनाउ दुःख पीडा यस्तै पसिना कुला खान गरिबको हौ के हेरौँ कतिले कोही नै गरिब
त्यही हो, साँच्चै हो कि म साँच्चै यो एउटा कुरा सुन्नु भएको होइन, म जब सुर्खेत हुँदाखेरि एउटा कुरा मैले रियलाइज गरेको क्या, अब टोलमा दिनभरि अब सुर्खेत सहर बजारको आइमाईहरू टक्क अब टोलमा बसेका हुन्छन्, आफ्नै कुरा हुन्छ, एकले अर्काको कुरा काटे हुन्छ, हलान त्यस्तो फलान त्यस्तो भने हुन्छ होइन। म त्यतिखेर यसो याद गर्छु, यतिखेर हाम्रो गाउँको भाउजूहरू आमाहरू पुरै आफ्नो काममा बिन्दास काम गरेर आउलिन्, कति दुःख गरेर आउलिन्।
लुटलाट गर्दैन, लुटेर रगता कुला बोल्छ के यस्तै छ।
क्या दादा दुःख गर्नु पऱ्यो त्यो होइन।
यति गरे पनि भाइ निको खानुमा आटा रोटो कुटिया पिठो पानी
फेरि यस्तो नगरेर भाउजू न कति लो खायो क्या, आलु छुँदै हुँदैन,
घर आलु हाल्नु कोर्न पनि समय नै।
समय निकाल आफ्नो लागि क्या त सबै आफ्नो लागि त गर्ने हो त। उता दाइले एक बिटु ल्याउनु भएको छ होइन, हरिया फलिया। सो त्यही हो गाई चाहिँ, हामी चाहिँ यहाँ चट्ट घाँस काट्दैछौँ। दाइ घाँस काट्नु त आमा यसरी काट्नु नि, यसरी काट्ने हो घाँस है। मलाई चाहिँ खासै घाँस काट्नु त्यति आउँदैन होइन, बिहान काटेको देख्न सक्नुहुन्छ, यो हात पुरै करक्कै काटिरहेको छ है। अहिले चाहिँ मैले बन्ड के भन्छ यसलाई ब्यान्डेज स्यान्डेज गरिरहेको छु। त्यसै हो अब।
घाँस काट्दै नल छान्दै यति गरिकन गोरु पनि अझ हिउँदो मास भोका रहँदा यस्तो अप्ठ्यारो ठाउँ छ, के गरौँ?
अरे काठै बारीलाई एउटा कुरो होइन।
गर गर काट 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 तँ पनि हात होस् न।
सो त्यही हो गाइज है, अब कुरो निक्लिहाल्यो है, कुरो निक्लिएपछि त्यही हो अब डिफ्रेन्ट बिट्विन है, अब भिलेज अर टाउन अथवा सिटीको महिलाहरूको कुरा गरौँ न होइन, धेरै कुरा डिफ्रेन्ट हुन्छ।
तँ पनि काट काट हात होला बाटो।
कि गाउँको अब आइमाईहरू भन्, दिदी बहिनी आमा भाउजू बहिनी होइन, इच एन्ड एभ्री कुराहरू कति दुःख गरेर आएको हुन्छन् होइन, बिहानदेखि बेलुकासम्म नन आफ्नो ड्युटीमा खटिरहेको हुन्छन् क्या होइन।
हामीहरू कम फाइदा छ, सानो गहुँ लग्यौँ, अझ त घाँस लगाइहाल्यौँ,
तर अब सहरको आइमाई भनौँ न हुन्छ, तिनीहरूले पनि दुःख गरेको हुन्छ, सबैको आफ्नो दुःख हुन्छ, पीडा हुन्छ, मर्का हुन्छ होइन। तर पनि यहाँको तुलनामा, गाउँठाउँको तुलनामा चाहिँ सहर बजारमा अलिकति भनौँ न रिल्याक्स नै हुन्छ जस्तो लाग्छ मलाई है।
अझ आउँदै गहुँ लगाउनु छ।
म यो कुरामा गलत हुन पनि सक्छु, I don't know है, मलाई लागेको कुराहरू क्या। अब यो कहिले भाउने आमा? यो
अब भोलि पर्सि भाउला रे, भोलि पर्सि भाउने, पुन्ती भाउने, पुन्दै पछि कहिले भाउने, पुनि पछि स्याउ लगाउनु होला, ओखर मकै लगाउनु होला।
भोलि पर्सि भाइदिने हो। आज केही काम छैन भने आज भए भाउनु त काम त
यो काटिकन यो लगाउनु पाले नललपुर घाँस थुप्र्याउनु पाए त काट भाउँदा हो पनि
कुनी पछाडि अब सिमी के अरे स्याउ लगाएपछि भ्याउँछ नि, त्यहीँ जस्तो भयो भने चाहिँ एक दुई हप्ता।
त्यही त भयो त। आनन्दै हुन्छ त, आफै थाहा हुँदैन। अक्का गोरु पाल्नु पर्ने छ आन्न मलालाई।
टनक्क मुखमा त फालिदिए खाँदा सुन अब निदक्क गरी बुनो गयो खर्को उठि फिरे गयो।
6 बज्न लागिसक्यो भन्ने हो क्या। अब घर गएर पनि खाना गर्नु छ हेर, कहाँको खाना छ, कहाँको पानी छ, कोकर धुनु छ हेर, थाल धुनु छ, कोकर धुनु छ।
म धोइँ कुकर होकर धोइले
ए धोइल्याउ, त्यो भने त आनन्द भयो, त्यो पनि 6 बजी जानुभयो होला।
आउँछ माछा रस गादा हाल्ने कच्चा गादा हाल्ने रस पनि दिनु।
आमा है, जुम्ला मान्छेले काम कति हुँदो अचम्म अचम्म, कामको लास्टै क्या झन् त यो।
हो त्यही भएर जागिरे खाऊ जागिरे जोइले जति एउटा पनि या
नै ए काममै मजा छ भने के, बस्नुभन्दा पनि काम गर्नु कति आनन्द लाग्छ भने क्या।
बोलाइनु उभा आउँदा हामी त्यही दिँदा अहिले
त्यो होइन कि अब जुम्ला मान्छेले काम कति धेरै भन्न खोजे होइन कि, तिमीले खोज्यौ कि जागिर खाएपछि आनन्द खोज्यौ, जागिर खाए मान्छेले खोज्यौ त त्यो कतिको तिमीहरू सुख भनिकन त्यसो थाहा हुन्छ।
उही त कुमार न कुमार
जागिर खाएको मान्छेलाई सोध दुःख भनेको के हो भनेर, जागिर खानु र काम गर्नु एउटै हो क्या।
भइ बुढा मुख नु फका नु फसे
त्यो भन्दा के भन्नु, सही कुरा त अब कोही पनि चित्तै नबुझाउने कि मान्छेलाई, त्यही त सत्य कुरा तितो हुन्छ भने यही हो क्या। त्यही हो गाई चाहिँ अब फाइनली 6 पनि पर्न लागिसक्यो। अनि अब घर जाने भनेको
अन्त घर 6 बजीलाई जाले काट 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 काट
अझै आधी घन्टा घाँस काट भन्नुभएको छ क्या होइन।
तल बाजे पनि आइहाल्यो घर
सो त्यही हो, अब भन्ने मान्नै पऱ्यो है।
कुन त टक
सो त्यही भएर अब एकछिन चाहिँ घाँस काटिन्छ है। 5:30 भएको छ, ठ्याक्क 6 बजी चाहिँ यहाँबाट जानुपर्छ।
त्यो घर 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 घर।
बाग्रा, लाखा बाग्रा, यो कति अगा हो त यो। ए बुझा, पर त्यो भाँगो खाइलो भाँगो कहाँ ल्याएछौ बजु यो बाग्रा? अँ चराउन। ए हौ है के मामु भाइ, मैं जा रहा हूँ घर है अभी, अब चाहिँ घर जानु लागेको। सो गाइज फाइनल्ली है म चाहिँ हिँडेको उताबाट। अनि आमाहरूले ठ्याक्क 6 बजी जाला घाँस काट एकछिन भन्दै हुनुहुन्थ्यो। एन्ड म चाहिँ हिँडेको है। सो हुन्छ, आजको भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। एन्ड ओके, मेरो भ्लगलाई, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। ओके बाई, हामी भेट्नेछौँ next day next vlog. Okay bye.